जगद्गुरु शंकराचार्य निश्चलानन्द सरस्वतीको काठमाडौँमा नागरिक अभिनन्दन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार काठमाडौँको टुँडिखेलमा आयोजित धार्मिक प्रवचन कार्यक्रममा जगद्गुरु निश्चलानन्द सरस्वतीको नागरिक अभिनन्दन गरेका हुन्। जगद्गुरु शंकराचार्यलाई हिन्दू धर्म दर्शनको सबैभन्दा विद्वानको रूपमा लिइन्छ। यसै अवसरमा बोल्दै प्रधानमन्त्री ओलीले सबै धर्मले विश्व शान्ति, मित्रता र सद्भाव चाहेको स्पष्ट पारे। उनले सबै मानव सुखी रहुन् भन्ने सबै धर्मको उद्देश्य रहेको पनि स्मरण गराए। प्रधानमन्त्री ओलीले महाभारतमा अन्यायको नाश गर्न गरिएका प्रयासहरूको वर्णन गर्दै समयक्रममा सबै धर्मले क्रोध मुक्त हुन आह्वान गरेको पनि उल्लेख गरे।
सबैको उद्देश्य सर्वे भवन्तु सुखिनः नै, सबै सुखी हुनुपर्छ। शङ्कराचार्यज्यूले भन्नुभयो, मानव जातिका बीचमा सद्भाव होस्, मानव जातिका बीचमा मित्रता होस्, विश्वमा शान्ति छाओस्, कलहका कारणहरू समाप्त होस्। समय गतिशील छ, हामी अत्यन्त आदर गर्छौँ। आदर गरे पनि ती कुराहरू परिवर्तन हुन्छ, असान्दर्भिक हुन्छ। रामायणमा एउटा प्रसङ्ग आउँछ, सीता स्वयंवरका लागि राम मिथिला आउनुहुन्छ। प्रत्यञ्जा चढाउँदा ताँदो चढाउन खोज्दै धनु भाँचिन्छ। सायद धेरै राजकुमारहरूले उठाउनै नसकेको हुनाले साह्रै बलियो मजबुत छ भन्ने रामलाई परेर अलिक बल गरेर मोड्दाखेरि भाँच्यो। जनक राजाले सुरक्षित राखेको शिवधनुष बाँच्ने उद्देश्य साथ त भाँचिएन होला, तर भाँचियो जसरी भए। त्यो धनुष परशुरामले ल्याएर जनकलाई राख्न दिनुभएको थियो। परशुराम क्रुद्ध हुनुभयो। धनु कुनै क्षत्रिय राजाले, राजकुमारले एउटा युवती प्राप्तिको सन्दर्भमा भाँच्यो भनेपछि ऋषि क्रुद्ध हुनुभयो।
प्रधानमन्त्री ओलीले 10 दिने नेपाल भ्रमणका लागि आइतबार काठमाडौँ आएका जगद्गुरु शंकराचार्यलाई नेपालमा आउनु भएको भनी आभार व्यक्त गरे। जगद्गुरु शंकराचार्य लिखित धर्मदर्शन पुस्तकमध्ये 161वटा पुस्तक विश्वविख्यात छन्। उनी सन् 1992 देखि जगद्गुरु शंकराचार्य बनेका हुन्। नेपाल बसाइको क्रममा उनले पशुपतिनाथको पूजा आराधनाका अलावा चितवन, हेटौडा र वीरगञ्जमा पनि आध्यात्मिक यात्रा गर्ने कार्यक्रम तय गरिएको छ। अघिल्लो वर्ष माघमा जगद्गुरु शंकराचार्यले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नी पीठमा बोलाएर हिन्दू सम्राट घोषणा गरेका थिए।